हेलो साथीहरू, सबैजनालाई नमस्कार। पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। निकै लामो समयको ग्यापपछि म पुनः नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अलि कामको व्यस्तताले गर्दा पनि अलि छिटो छिटो भिडियो लिएर आउन पाइनँ। आज चाहिँ म गाडी सर्भिसिङको लागि आएको थिएँ अनि यसो तपाईँहरूलाई पनि देखाउँ भनेर मैले गाडी चाहिँ अब लिएर यहाँ साउजीको जिम्मा लगाइसकेँ। साउजीले चाहिँ अब यहाँ काम गर्दै हुनुहुन्छ। मैले टायर पनि यता चेन्ज गरिदिनु, चेन्ज भन्दा पनि अगाडिको पछाडि, पछाडिको अगाडि गरिदिनु है भनेको थिएँ। उहाँले चाहिँ त्यही काम गर्दै हुनुहुन्छ। अब उहाँले चाहिँ अब यहाँ मजासँग चेक गरिदिनुहुन्छ। अब केही समस्या छ भने चाहिँ उहाँले भन्नुहुन्छ, बनाउनु पर्ने छ भने पनि अब बनाउनु पर्ने हुन्छ। अब ठिकै छ भने त अब ठिकै भइ नै हाल्यो। अब निकै लामो समय भयो यो गाडीलाई अब सर्भिसिङ नगरेको, चेक पनि गरेको थिइनँ। त्यो भएर आज चाहिँ बिदाको दिन अब फुर्सद भएको बेलामा चेक गरौँ भनेर आएको थिएँ। अब उहाँले टायर चेन्ज गर्ने काम चाहिँ अब गर्नुभयो, त्यो अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि चाहिँ पारिसक्नुभयो। अब उहाँले चाहिँ अरू अब चेक गर्ने कामहरू चाहिँ गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ साउजीसँग अब भिडियो खिच्न मिल्छ कि मिल्दैन साउजी भनेर सोधेको थिएँ। उहाँले चाहिँ ठिकै छ मिल्छ भन्नुभयो। अनि त्यो भएर पनि अब भिडियो बनाउन चाहिँ अलिक सहज भयो। अब फेरि अरूको अनुमति बिना त्यसै भिडियो खिच्न मिलेन नि त, उहाँलाई सोधेको थिएँ। अनि हुन्छ ठिकै छ, भिडियो बनाउँदा केही हुन्न भन्नुभयो। त्यो भएर मैले चाहिँ अहिले भिडियो बनाइरहेको छु। म चाहिँ अब साउजी चाहिँ उताको साइडमा हुनुहुन्छ, उहाँले चाहिँ उताको साइडमा चेक गर्दै हुनुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई साउजीले के के गर्दै हुनुहुन्छ, के के चेक गर्नुहुन्छ त्यो देखाउँछु है त। ल साथीहरू, उहाँले चाहिँ टायरलाई के गर्दै हुनुहुन्छ, कोही केही समस्या रहेछ कि जस्तो लाग्यो। फेरि अलिक कम बोल्नु हुँदो रहेछ क्या साउजी, यस्तो उस्तो पनि नभन्ने, फेरि विदेशी भनेर हो कि के हो खै, त्यति मजासँगले गफ पनि गर्नु भएन। साउजी भिडियो बनाउँछु है, ठिकै के हुन्छ कि हुँदैन, ठिकै छ भनेको, ल ल हुन्छ भन्नुभयो त्यति चाहिँ। अनि मैले चाहिँ यो बुकिङ गरेर आएको थिएँ। अनि बुकिङ गरेर आउनु भएको हो भनेर सोध्नुभयो। अँ हो साउजी भने। यस काम चाहिँ मजाले गर्नुभएको छ, तर गफ चाहिँ नगर्नु हुँदो रहेछ। उहाँले टायरलाई चाहिँ अब यताउता साट्ने, चेन्ज गर्ने काम गर्दै हुनुहुन्छ। जस काम चाहिँ मजाले गर्नुहुँदो रहेछ। अब कोही त अब रिसाउने झर्किने विदेशी भनेपछि अब त्यस्तो हुन्छ नि त। कति साउजीहरू मैले भेटेको छु कि त्यस्तो हुन्छ अब हरेक ठाउँमा। तर उहाँ चाहिँ एकदम मजाको मान्छे हुनुहुँदो रहेछ। गाडी अलिक मजासँग चेक गरिदिनु साउजी भनेको, हस् हुन्छ भन्दै हुनुहुन्छ। मोटे मोटे साउजी मजाले काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ उहाँले टायरलाई चाहिँ अगाडिको पछाडि, पछाडिकोलाई अगाडि गर्ने काम गर्दै हुनुहुन्छ। अब यो काम गरिसकेपछि सायद उहाँले चाहिँ चेक गर्ने काम गर्नुहुन्छ होला। उहाँले चाहिँ अब त्यो काम गर्नुभयो। अब चाहिँ के काम गर्नुहुन्छ? ल अब चाहिँ गाडीलाई तल झार्ने काम गर्नुभयो है त साथीहरू। ल उहाँको काम चाहिँ अब उहाँले चाहिँ चेक गर्दै हुनुहुन्छ अगाडितिरबाट। उहाँले चाहिँ हेर्दै हुनुहुन्छ कहीँ केही समस्या छ कि छैन, सबै चेक गरिदिनु साउजी भनेको छु। उहाँले चाहिँ हेर्दै हुनुहुन्छ सबै। उहाँले टायरको काम चाहिँ सक्नुभयो। अब चाहिँ उहाँले गाडीमा केही अरू अन्य कुनै समस्या छ कि छैन त्यो पनि चेक गरिदिनुहुन्छ। ल साथीहरू, मलाई चाहिँ एकदमै गर्मी भयो बाहिर, त्यही भएर म चाहिँ यता भित्र आएँ रेस्टरुममा। साउजीले चाहिँ काम गर्दै हुनुहुन्छ, एकदमै गर्मी भयो, म चाहिँ पानी खान्छु। अब गर्मी छ, यो गर्मीमा पानी त अब मजाले पिउनु पऱ्यो। फेरि म चाहिँ अलिक यो चिसो पानी मात्रै खान चाहिँ अलिक गाह्रो हुन्छ, एकदमै चिसो हुन्छ नि त, पुरै आइस जस्तै। त्यो भएर म चाहिँ मिसाएर खान्छु पानी चाहिँ। गर्मी छ एकदमै बाहिर, त्यो भएर म चाहिँ भित्र आएँ। साउजीले चाहिँ काम गर्नुहुन्छ उता मजाले एलसिमी चेक गर्दै हुनुहुन्छ।
हाम्रा मोटे साउजी मजाका हुनुहुँदो रहेछ। अब जे होस्, अब पानी खाँदै अब साउजीले यहाँ सिसाबाट साउजीले काम गरेको हेर्दै बसिन्छ एकछिन। अनि उहाँले काम सकेपछि अनि चाहिँ जानु पर्ला। अब उहाँले चाहिँ उता यहाँबाट त अलि नदेखिने रहेछ, उहाँले काम गर्दै हुनुहुन्छ हाम्रो साउजीले। उहाँ अलिअलि चाहिँ देखियो यहाँ सिसाबाट। अब यहाँ चाहिँ साउजीहरूको अब के के सामानहरू छन्, अब होलान् के के हो अब थाहा छैन राम्रोसँग के के सामान छ यहाँ चाहिँ। अब चिसोहरू खान गर्न यस्तो छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सानो सानो खालको यो टायरको डिजाइन होला, के के हो यो, सजाउन त राखेको होइन होला, हो कि के हो है यो। त्यो व्हिल पनि रहेछ, टायरहरू पनि रहेछ यहाँ। यो एलबीको खेलाउन हो कि के हो यो, खेलाउन त होला नि, सजावटको सामान रहेछ यहाँ चाहिँ। अब यो मूल्य, इन्जिन ओइलको मूल्यहरू पनि यहाँ राख्नु भएको रहेछ। अनि ब्याट्री चेन्ज गरेको पनि अब 1,50,000 भने नेपाली चाहिँ 15,000 जति रहेछ। अब फेरि तपाईँको इन्जिन ओइलको चाहिँ त्यही नेपाली 4,000देखि 10,000सम्मको रहेछ। त्यो रहेछ। ल म चाहिँ यो अलिक गर्मी भएर म चाहिँ यहाँभित्र बसेँ। यो यहाँ यो साउजीले चाहिँ काम गर्दै हुनुहुन्छ, उहाँले कति बेला सक्नुहुन्छ, ए उहाँ निकाल्नुभयो क्या, के काम गरिराख्नु भएको छ उहाँले। म चाहिँ एकछिन चाहिँ यहीँ बसेँ साथीहरू। अब म साउजीले के गर्नु लाउनु भएको छ यसो हेर्छु है बाहिरतिर। यो उहाँले त्यो हाल्दै हुनुहुन्छ होला, के हालिदिनु भयो, पसिनै पसिना हुँदै एकदमै एल्चुमी काम गर्दै हुनुहुन्छ साउजीले। उहाँलाई चाहिँ एकदमै पसिना आइरहेछ, उहाँले चाहिँ एकदम चेक गर्दै हुनुहुन्छ, मजासँग काम गर्दै हुनुहुन्छ। ल साथीहरू, म चाहिँ गाडी सबै चेक भएर सकिएर पनि म चाहिँ अब फर्किएँ। अब चाहिँ कोठातिर जान लागेको। साउजीले चाहिँ गाडीमा चाहिँ अलिक समस्या छ, ब्याट्रीहरू चाहिँ फेर्नुपर्ने भएको रहेछ, फेर्नुपर्छ भन्नुभयो। फेरिदिनु न त भनेको, आज शनिबार टाइम छैन, अब हामी चाहिँ छुट्टी हुने बेला भयो, 5 बजे हो छुट्टी हुने, आज चाहिँ भ्याइँदैन, अब के अरे अरू बेलामा आउनु भनेर भन्नुभयो। के अरे आज चाहिँ अब त्यही चेक मात्रै भयो, अनि त्यही टायरहरू चाहिँ उहाँले अगाडिको पछाडि बनाइदिनु भयो। के अरे मर्मत चाहिँ गर्न आज टाइम भएन भनेर मर्मत चाहिँ भएन। अब खासै त्यस्तो अब चलाउँदा हुन्छ, त्यस्तो फरक चाहिँ पर्दैन, चलाइराख्नु, अनि टाइम हुँदाखेरि आउनु भन्नुभयो उहाँले। त्यो भएर म चाहिँ अब रुमतिर लागेँ। अब तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हाम्रो क्रिस्टियानो रोनाल्डोको चाहिँ कति घन्टामै करोडौँ पुग्यो। अब मलाई चाहिँ 100 कटाउन पनि धौधौ भयो। त्यस्तो अब एकजनाले सब्सक्राइब गरिदिनु भयो भने पनि कति खुसी लाग्छ, ओहो भिडियो चाहिँ बनाइराख्नुपर्छ भन्ने खालको एउटा त्यो भनौँ न के हो त्यो एउटा बल आउँछ के, हौसला हुन्छ। त्यो भएर सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अब मैले चाहिँ भर्खर भर्खर सुरु गरेको युट्युब च्यानल, अब त्यस्तो कन्टेन्टहरू अब पनि अब त्यति नलेज छैन नि त, भर्खर भर्खर सुरु गर्दैछु। अब बिस्तारै बिस्तारै अलि राम्रो राम्रो कन्टेन्टमा राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास चाहिँ एकदमै त्यो रहने नै छ मेरो तर्फबाट। त्योभन्दा पनि तपाईँहरूको माया चाहिँ एकदमै अपरिहार्य छ साथीहरू, माया चाहिँ गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ म भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अन्य अन्य भिडियोहरूमा फेरि पनि भेटौँला। अब त्यतिन्जेलसम्मको लागि चाहिँ एकदमै स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्न चाहन्छु। आजलाई चाहिँ यहीँ छुट्टिन्छु र अन्त्यमा मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ बाई।